नेपालको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल हो पाँचपोखरी।
यो ठाउँमा यहै जोडा टेकियो पाइलो, पाँचपोखरी छ साह्रै रमाइलो। यो ठाउँमा यहै जोडा टेकियो पाइलो, पाँचपोखरी साह्रै नै रमाइलो, पाँचपोखरी साह्रै नै रमाइलो।
3 नम्बर प्रदेशको सिन्धुपाल्चोक जिल्लामा अवस्थित यही पोखरीको नामबाट नामाकरण भएको एउटा स्थानीय तह हो पाँचपोखरी थाङ्पाल गाउँपालिका। विक्रम सम्वत 2074 सालमा राज्य पुनर्संरचनासँगै स्थापना भएको पाँचपोखरी थाङ्पाल गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको एउटा महत्त्वपूर्ण क्षेत्र हो। यस गाउँपालिकाको पूर्वमा जुगल, पश्चिममा हेलम्बु गाउँपालिका, उत्तरमा रसुवा र लाङटाङ राष्ट्रिय निकुञ्ज, साथै दक्षिणतर्फ मेलम्ची नगरपालिका पर्दछ। यस गाउँपालिकाको नामाकरण भएको स्थल पाँचपोखरी यही पालिकाको वडा नम्बर 3 भोटाङको भौगोलिक क्षेत्रभित्रको राष्ट्रिय निकुञ्जमा पर्दछ। समुद्री सतहबाट 4100 मिटरको उचाइमा अवस्थित रहेको यस पालिकाको कुल क्षेत्रफल 187.29 वर्ग किलोमिटर रहेको छ। साबिकका बाँसखर्क, बरुवा, भोटाङ, थाङपालकोट, गुन्सा, थाङपालधाप, भोटे नामलाङ र लागर्चे गाउँ विकास समितिहरूलाई समेटेर यस पाँचपोखरी थाङ्पाल गाउँपालिका घोषणा भएको हो। पाँचपोखरी थाङ्पाल गाउँपालिका प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यस गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। 7803 कुल घरधुरी संख्या रहेको यस पालिकाभित्र जम्मा 34,697 जनसङ्ख्याको बसोबास रहेको छ। यो पाँचपोखरी थाङ्पाल गाउँपालिकाको 1 नम्बर ओडा हो। पाँचपोखरी थाङ्पाल गाउँपालिकाको ओडा नम्बर 2 बरुवाको दृश्य हो यो। पाँचपोखरी थाङ्पाल गाउँपालिकाको 3 नम्बर ओडामा पर्ने भोटाङको बस्ती हो यो। यही ओडामा प्रसिद्ध पाँचपोखरी रहेको छ। अनुपम प्राकृतिक सुन्दरताले भरिएको यो भोटाङ निकै नै मनमोहक छ अनि रमणीय छ। हिमाल, पहाड, तराई सबै खाले भौगोलिक परिवेश रहेको यो स्थानीय तहको अर्को महत्त्वपूर्ण ओडा हो 4 नम्बर ओडा। यस 4 नम्बर ओडा क्षेत्रभित्र धान खेती हुने उर्वरशील फाँटहरू रहेका छन्। कृषि तथा पशुपालनको प्रचुर सम्भावना पनि यहाँ व्याप्त छ। यही ओडाभित्र विभिन्न धार्मिक मठ मन्दिर, कहिल्यै पानी नसुक्ने पोखरी, अन्य खोला नाला लगायत थुप्रै महत्त्वपूर्ण स्थलहरू अवस्थित छन्। यसै गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने यी बस्तीहरू हुन् गुन्साकोट अनि थाङपालकोटका। यही ओडाभित्र गाउँमा अनिष्ट हुँदा सबैलाई सूचना दिने ढुङ्गा रहेको छ। यो ढुङ्गाको धार्मिक एवं ऐतिहासिक महत्व धेरै रहेको कुरा स्थानीय बासिन्दाहरू बताउँदछन्। त्यसैगरी बौद्ध धर्मावलम्बीहरूको धरोहरको रूपमा रहेको प्रसिद्ध एवं प्राचीन गुम्बा पनि यही रहेको छ। यस्ता थुप्रै सुन्दर बस्ती अनि प्राकृतिक तथा धार्मिक सौन्दर्यताको कारणले गर्दा यस ओडाले पर्यटनको प्रचुर सम्भावना बोकेको छ। इन्द्रावती नदीबाट निकालिएको विद्युतको ड्याम पनि यसै गाउँपालिकाभित्र अवस्थित छ। बौद्ध धर्मावलम्बीहरूको विशेष महत्व बोक्ने थुप्रै गुम्बाहरू अनि गुरु रिम्पोचेको ढुङ्गामा कुदिएको मूर्ति पनि यही रहेको छ। विनाशकारी भूकम्पले क्षति पुर्याएको बेयुल ह्योल्मो डुगसाङ्गा छिलिङ गुम्बाको भने अवशेष मात्रै बाँकी रहेको छ अहिले। यस गाउँपालिकालाई पर्यटन प्रवर्धनको गन्तव्य स्थलको रूपमा विकास गर्न पनि पर्यटन बोर्ड गठन गर्ने नीति लिइएको छ। गाउँपालिकाको माथिल्लो क्षेत्रमा रहेको देउराली, ऐतिहासिक गुफा, हवेली, गुम्बा, मठ मन्दिर र पोखरीको संरक्षण गरी पर्यटन प्रवर्धन गर्दै जाने, ऐतिहासिक क्षेत्रहरूमा भ्यू टावरको निर्माण गर्ने, होमस्टे सञ्चालन गर्ने, bungee jump, paragliding, rock climbing, पदमार्ग जस्ता सम्बन्धित पूर्वाधारहरूको सम्भाव्यता अध्ययन गर्ने कार्यलाई आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ पाँचपोखरी थाङ्पाल गाउँपालिकाले।
सिन्धुपाल्चोक मेलम्ची माथि पाँच पोखरी घुम्नलाई जाउँ साथी। सिन्धुपाल्चोक मेलम्ची माथि पाँच पोखरी घुम्नलाई जाउँ साथी।